नमस्कार, यो एबी न्युज खबरको संकेत हो। एबी न्युज एट 2 मा स्वागत छ। म कालिका शिवाकोटी। सुरुमा मूल खबर। स्थानीय तह निर्वाचनको मत परिणाम आउने क्रम जारी। 334 मध्ये 309 स्थानको अन्तिम परिणाम सार्वजनिक। एमाले पहिलो र कंग्रेस दोस्रो स्थानमा। निर्वाचन आयोगमा छिट्टै दल दर्ता गर्ने राजपाको तयारी। निर्वाचनमा जाने वातावरण बनाउन सरकारसँग आग्रह। नारायणगढ मुगलिङ सडक खण्डमा राति सवारी आवागमन नगराउन संसदीय समितिको निर्देशन। जोखिममा रहेका बस्तीलाई अन्यन्त्र सार्न सुझाव। उत्तर कोरियाले अन्तर्महादेशीय क्षेप्यास्त्र परीक्षण गरेको अमेरिकाद्वारा पुष्टि। राष्ट्रसङ्घ सुरक्षा परिषदको बैठक बोलाउन विदेश मन्त्री टिलरसनको माग। र शीर्ष खेलाडी रोजर फेडेरर र नोभाक जोकोभिच विम्बल्डन टेनिसको दोस्रो चरणमा प्रवेश। अब खबरको सिलसिला प्रारम्भ गरौँ मत परिणाम आउने क्रम जारी सम्बन्धी प्रसङ्गबाट। दोस्रो चरणको स्थानीय तह निर्वाचनको नतिजा आउने क्रम जारी छ। 334 स्थानीय तहमा भएको निर्वाचनको अहिलेसम्म घोषित 309 तहको परिणाममा नेकपा एमालेको अग्रता कायमै छ। एमाले 39 नगर र 1 उपमहानगर सहित 135, कंग्रेसले 44 नगर सहित 118, माओवादी केन्द्रले 8 नगर सहित 36 र संघीय समाजवादी फोरमले 6 स्थान जितेको छ। त्यसैगरी नेपाल लोकतान्त्रिक फोरमले 1 नगर सहित 6, राष्ट्रिय जनमोर्चाले 2 र राप्रपाले 1 उपमहानगरपालिका सहित 4 स्थानमा जित हासिल गरेको छ। त्यस्तै स्वतन्त्र उम्मेद्वारले 2 ठाउँमा जित हासिल गरेका छन्। प्रदेश नम्बर 1 का ताप्लेजुङ, पाँचथर, धनकुटा, सङ्खुवासभा, भोजपुर, तेह्रथुम, खोटाङ, सोलुखुम्बुको सबै परिणाम आइसकेको छ। त्यस्तै प्रदेश नम्बर 5 का गुल्मी, पाल्पा, अर्घखाँची, रोल्पा, रुकुमका सबै तहको अन्तिम नतिजा आइसकेको छ। 7 नम्बर प्रदेशका कैलाली र कञ्चनपुर बाहेक सबै जिल्लाको सम्पूर्ण मत परिणाम प्राप्त भइसकेको छ। निर्वाचन आयोगले प्रदेश, राष्ट्रिय सभा र संसदको चुनावको मिति तोक्न र आवश्यक ऐन कानून दिन माग गर्दै सरकारलाई पत्र पठाउने निर्णय गरेको छ। निर्वाचन आयोगको मंगलबार बसेको बैठकले संविधानले तोकेको समय सीमाभित्र प्रदेश, राष्ट्रिय सभा र संघीय संसदको चुनावका लागि आवश्यक ऐन कानून उपलब्ध गराउन आग्रह गर्दै सरकारलाई पत्र लेख्ने निर्णय गरेको हो। आयोगले प्रदेशको चुनाव असोज अन्तिम सातासम्म, राष्ट्रिय सभा चुनाव कार्तिक दोस्रो सातासम्म र संघीय संसदको चुनाव मङ्सिर पहिलो सातासम्म गर्न उपयुक्त हुने राय सरकारलाई दिएको छ। ती निर्वाचनका लागि प्रदेश सभा र प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन असार मसान्तसम्ममा प्राप्त हुनुपर्ने आयोगले बताएको छ। साथै निर्वाचन क्षेत्र निर्धारण आयोगको प्रतिवेदन पनि साउन 15 गते भित्र पाउनुपर्ने उसको शर्त छ। संविधानमा संघीय संसदमा 165 र प्रदेशमा त्यसको दोब्बर सदस्य हुने भनिएको छ। निर्वाचन आयोगले प्रदेश सभा सदस्य निर्वाचन विधेयक, राष्ट्रिय सभा सदस्य निर्वाचन विधेयक तथा प्रतिनिधि सभा सदस्य निर्वाचन विधेयकको प्रारम्भिक मस्यौदा तयार गरी गृह मन्त्रालयमा पठाए पनि संसदबाट पारित हुन बाँकी नै छ। स्थानीय तहको पहिलो र दोस्रो चरणको निर्वाचन बहिष्कार गरेको राष्ट्रिय जनता पार्टी नेपालले निर्वाचन आयोगमा दल दर्ताका लागि तयारी सुरु गरेको छ। राजपाको मंगलबार बसेको पार्टी अध्यक्ष मण्डलको बैठकमा पार्टीको विधान र घोषणापत्र निर्माणका विषयमा छलफल भएको नेता महेन्द्र राय यादवले जानकारी दिए। उनले निर्वाचन आयोगमा छिट्टै दल दर्ता गर्ने गरी आन्तरिक छलफल भएको बताउँदै यादवले निर्वाचनमा जाने वातावरण बनाउन सरकारसँग आग्रह समेत गरेका छन्।
दल दर्ताको बारेमा हाम्रो प्रारम्भिक छलफल भइरहेको छ र यो प्रक्रियालाई छलफल गरेर अगाडि बढाउने कुरा भएको छ। अहिले निर्वाचन भन्दा पनि हाम्रो अहिले मुख्य कुराको भने पार्टी दर्ताकै विषयमा प्रारम्भिक छलफल हो। तपाईँले त्यति।
नेता यादवले सरकारलाई दिएको समर्थन फिर्ता लिने विषयमा भने पार्टीभित्र कुनै छलफल नभएको बताए।
अविरल वर्षाका कारण गुल्मीको रिडी रुद्रवेणी बामी टक्सार सडक खण्ड गैरातीदेखि अवरुद्ध भएको छ। सत्यवती गाउँपालिकाको उर्ली खोला डहरे बाँदरे भिर र मुसिकोट नगरपालिका अन्तर्गत लौरे सिमल नजिकै पहिरो खसेका कारण सडक अवरुद्ध बनेको हो। जिल्लामा सबैभन्दा बढी सवारी साधनहरू सञ्चालन हुँदै आएको उक्त सडक खण्ड अवरुद्ध भएपछि पाल्पा, बुटौल र काठमाडौँका लागि छुट्ने सवारी साधन सञ्चालनमा आउन सकेका छैनन्। छुटेका कतिपय सवारी साधन पनि बीच बाटोमै अलपत्र परेका छन्। पानी परिरहेको सडकमाथिबाट पहिरो र ठूलठूला ढुङ्गा खसिरहेका कारण पहिरो पन्छ्याउन समस्या भएको जिल्ला ट्राफिक कार्यालय गुल्मीका प्रमुख प्रेम श्रेष्ठले जानकारी दिएका छन्। त्यसैगरी पहिरोका कारण गुल्मीको इन्द्रेगौडा र डाँडा सडक खण्ड पनि अवरुद्ध बनेको छ। सडक अवरुद्ध बनेपछि त्यस क्षेत्रबाट सदरमुकाम तमघास आउने यात्रुहरू पनि अलपत्र परेका छन्। वर्षाले गुल्मी क्षेत्र नम्बर 3 अन्तर्गतका एक दर्जनभन्दा बढी ग्रामीण सडकहरू समेत अवरुद्ध भएका छन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। स्थानीय तह निर्वाचनको मत परिणाम आउने क्रम जारी। 334 मध्ये 309 स्थानको अन्तिम परिणाम सार्वजनिक। एमाले पहिलो र कंग्रेस दोस्रो स्थानमा। निर्वाचन आयोगमा छिट्टै दल दर्ता गर्ने राजपाको तयारी। निर्वाचनमा जाने वातावरण बनाउन सरकारसँग आग्रह। नारायणगढ मुगलिङ सडक खण्डमा राति सवारी आवागमन नगराउन संसदीय समितिको निर्देशन। जोखिममा रहेका बस्तीलाई अन्यन्त्र सार्न सुझाव। उत्तर कोरियाले अन्तर्महादेशीय क्षेप्यास्त्र परीक्षण गरेको अमेरिकाद्वारा पुष्टि। राष्ट्रसङ्घ सुरक्षा परिषदको बैठक बोलाउन विदेश मन्त्री टिलरसनको माग। र शीर्ष खेलाडी रोजर फेडेरर र नोभाक जोकोभिच विम्बल्डन टेनिसको दोस्रो चरणमा प्रवेश। महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसमा हुनुहुन्छ तपाईँ र दोस्रो चरणको स्थानीय तहको जुन मतदान भएको थियो र त्यसमा 334 स्थानीय तहमध्ये 309 स्थानको अन्तिम परिणाम आइसकेको छ र त्यो अब बाँकी रहेका स्थानीय तहमा कहिलेसम्म अन्तिम मत परिणाम आइसक्छ र जितेका ठाउँमा उम्मेद्वारहरूले कसरी आफ्ना मतदाताहरूलाई चाहिँ अहिले विजय र्यालीमा सहभागी भएर आफ्ना एजेन्डाहरू अगाडि सारिराखेका छन् भन्ने विषयमा हाम्रा जिल्लामा रहेका संवाददाताहरूसँग पछिल्लो अद्यावधि गराउनको लागि स्टुडियो 2 मा हुनुहुन्छ हाम्रा सहकर्मी गौतम रेग्मी। अब भने लागौं स्टुडियो 2 तर्फ।
धन्यवाद कालिका, स्वागत छ तपाईलाई महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसमा। हामी ठाउँको ठाउँ प्रत्यक्ष जानकारी गराइरहेका छौँ दोस्रो चरणको स्थानीय तह निर्वाचनको नतिजा सम्बन्धी खबरहरूका बारेमा। अब 25वटा स्थानीय तहको मात्रै नतिजा आउन बाँकी छ। 334 मध्ये अहिलेसम्ममा अब 309 तहको परिणाम घोषणा भइसकेको छ। यस सम्बन्धी विस्तृतमा अब कहाँ कहाँ के भइरहेको छ भन्ने विषयमा हामी हाम्रा संवाददाताहरूसँग ठाउँको ठाउँ प्रत्यक्ष जानकारी लिनेछौँ।
अद्भुत शक्ति Shalimar cement.
NMB Bank, move beyond.
सुन चाँदी तथा हिरा पसल, Lucky Jewellers, New Road, Kathmandu.
बुद्धको देशमा Buddha cement.
Marble Flowguard CPVC pipes and fittings, यसले राख्दछ तपाईको घरलाई चुहावट हुने समस्याहरूबाट सुरक्षित।
अहिलेसम्म 309वटा स्थानीय तहको नतिजा सार्वजनिक भइसक्दा एमालेको अग्रता कायमै छ। एमाले 39 नगर र एक उपमहानगरसहित 135 स्थानीय तहमा जित हात पार्दै अग्रता लिइरहेको छ। कङ्ग्रेसले 44 नगरसहित 118वटामा जितेको छ। माओवादी केन्द्रले 8 नगरसहित 36वटा र सङ्घीय समाजवादी फोरमले 6 स्थान जितेको छ। त्यस्तै नेपाल लोकतान्त्रिक फोरमले 1 नगरसहित 6, राष्ट्रिय जनमोर्चाले 2 र राप्रपाले 1 उपमहानगरपालिका सहित 4 स्थानमा जित हासिल गरेको छ। त्यस्तै स्वतन्त्रका उम्मेद्वारले 2 ठाउँमा जित हासिल गरेका छन्। यति बेला हामी कपिलवस्तु जिल्लातर्फ लाग्दैछौँ। 10वटा स्थानीय तह रहेको कपिलवस्तुमा मतगणना सम्पन्न भएको खबर छ। यो विषयमा ठाउँको ठाउँ प्रत्यक्ष जानकारी गराउन सम्पर्कमा हुनुहुन्छ संवाददाता गोपाल भण्डारी। गोपाल, कपिलवस्तुको स्थानीय तहको मत परिणाम र अहिले त्यहाँ भइरहेको गतिविधिको विषयमा जानकारी गराउनुहोस्।
गौतम, केही बेर अगाडि नै कपिलवस्तुको नगरपालिकामा मत परिणाम सार्वजनिक भएको छ, जसअनुसार नेपाली काङ्ग्रेसका नेता किरण सिंहले 9245 मत ल्याएर विजय हुनुभएको छ भने त्यसैगरी उपमेयर पदमा स्थानीय नेत्री लक्ष्मी कसौधनले 8865 मत ल्याएर विजय हुनुभएको छ। र अहिले हामी नेता किरण सिंह र निर्वाचित उपमेयर लक्ष्मी कसौधनको यो विजय जुलुसमा हामी सहभागी छौँ। यसरी हामीले देखिरहेका छौँ ठुलो सङ्ख्यामा उहाँका प्रस्तावक, समर्थक र मतदाताहरूले ठुलो सङ्ख्यामा हर्ष उल्लासका साथ विजय जुलुस मनाइरहेका छन्। र गौतम, अर्को महत्त्वपूर्ण कुरा, कपिलवस्तु नगरपालिका जहाँ 40 वर्षदेखिको लामो इतिहासलाई तोड्दै नेपाली काङ्ग्रेसले आफ्नो झन्डा गाड्न सफल भएको छ र हामीले भनेका छौँ सिंहदरबारको अधिकार स्थानीय तहमा ल्याउनका लागि हामीले कपिलवस्तु राजपाका नेताहरूको चाहिँ वर्चस्व रहेको जिल्ला, ब्रिजेश कुमार गुप्ता जो सांसद रहनु भएको छ उहाँको क्षेत्रमा 40 वर्षपछि नेपाली काङ्ग्रेसका यी उम्मेद्वारहरूले किरण सिंह, त्यसैगरी लक्ष्मी कसौधन, यी उम्मेद्वारहरूले 40 वर्षपछि आफ्नो इतिहास परिवर्तन गरेका छन् र यसरी सिंहदरबारको अधिकारलाई स्थानीय तहमा स्थापित गर्नका लागि अब स्थानीय कपिलवस्तुवासीले पनि ठुलो आशा र भरोसा गरेका छन् यी निर्वाचित मेयर र उपमेयरहरूमा। र हामी छोटो कुराकानी गर्दैछौँ कपिलवस्तु नगरपालिकाका नवनिर्वाचित मेयर किरण सिंहसँग। उहाँले अब समग्र कपिलवस्तुको विकासको लागि के कस्तो एजेन्डा लिएर अघि बढ्नु भएको छ?
हाम्रो कपिलवस्तु नगरपालिका धेरै यस्तो ग्रामीण क्षेत्रबाट हेरिएको छ। झन्डै झन्डै यहाँ 8वटा वार्डहरू हाम्रो ग्रामीण क्षेत्रहरू छ, जसमा कि नगरपालिकाले चाहिनुपर्ने पूर्वाधारहरू निकै नै न्यून मात्रामा छ, जस्तै सडक, बाटो, स्वच्छ खानेपानी तथा स्कुल जस्ता कुराहरूले एकदम न्यून अवस्थामा छ। त्यसकारण सर्वप्रथम हामी ग्रामीण क्षेत्रबाट नै यसको विकास गर्ने लक्ष्य लिएर अगाडि बढ्नेछौँ। र दोस्रो चरणमा हाम्रो यो कपिलवस्तु नगरपालिका गौतम बुद्धदेखि लिएर 7वटा स्थानहरू छन्, जस्तै तिरुवाकोट, तपाईँको अरौराकोट, निग्लेवाला जस्ता थुप्रै हाम्रा पर्यटकीय क्षेत्रहरू छन्। ती पर्यटकीय क्षेत्रहरूलाई एक आपसमा जोडेर सिमसागर राम्रो छ, यिनीहरू जोडेर यसको विकास गरेर यसमा बाटोघाटो सुविधा बनाएर हामी भित्र बाहिर पर्यटकहरू भित्र्याएर यस नगर उत्थान र विकासमा हामी अगाडि बढ्नेछौँ।
गौतम, यसैगरी मधेसी समुदायबाट प्रतिनिधित्व गर्नुहुन्छ। कपिलवस्तु नगरपालिकामा पहिलो पटक यो संविधानले पनि व्यवस्था गरेर होला महिला नेत्री लक्ष्मी कसौधन स्थापित हुनुभएको छ। उहाँ पनि भारी मत अन्तरले विजय हुनुभएको छ र समग्र महिलाको उत्थानका लागि उहाँले के कस्तो योजना बनाउनु भएको छ हामी छोटो कुराकानी गर्दैछौँ।
महिला शिक्षा, नमस्कार। महिला शिक्षा, महिला रोजगार और महिला स्वस्थ घर। सबसे पहले हम लोग स्वच्छ नेपाल करेंगे। मेरा एक ही नारा है, स्वच्छ नेपाल, स्वस्थ Nepal, clean Nepal and healthy Nepal. धन्यवाद।
यसरी हेऱ्यौँ, उहाँ महिला हुनुहुन्छ, मधेसी समुदायबाट प्रतिनिधित्व गर्नुहुन्छ। यसरी मधेसी समुदायका महिला पनि नेतृत्वदायी भूमिकामा आइसकेपछि समग्र तराई मधेसका महिलाहरूलाई पनि एउटा ठुलो आशा र भरोसा लागेको छ। र गौतम, अहिले बहुत महत्त्वपूर्ण एउटा राम्रो अभ्यास पनि हामीले देख्यौँ। विजय जुलुसमा हाम्रा दर्शकहरूलाई ठाउँको ठाउँ प्रत्यक्ष प्रसारण मार्फत हामीले देखाउन गइरहेका थियौँ। नवनिर्वाचित उम्मेद्वारहरू मेयर किरण सिंह र उपमेयर लक्ष्मीदेवी कसौधनले अहिले भर्खरै 40 वर्षदेखि नेतृत्व गरिरहनुभएका राजपा नेता रामदास गुप्ता जो उहाँको निकटतम प्रतिद्वन्द्वी मेयर पदका हुनुहुन्थ्यो, उहाँहरूसँग गएर आशीर्वाद लिएर अब यो नगरमा विकासका लागि हामी तपाईँको सल्लाह सहयोग लिएर अगाडि बढ्छौँ भन्ने कुरा हामीले यो विजय
गोपाल, अन्य स्थानीय तहमा अहिले के भइरहेको छ? रूपन्देहीमा सबै ठाउँमा मतगणना सकिसकेर सबै ठाउँमा खुसियाली मनाइरहँदा यो खुसियाली कसरी मनाइँदैछ? आम मतदाता के भनिरहेका छन्? प्रतिक्रिया के छ यो सम्पन्न भइसकेपछि?
आम मतदातासँग पनि हामीले प्रतिक्रिया लिएका थियौँ। उहाँहरूले अब 20 वर्षपछिको रिक्तता स्थानीय निकाय जो 20 वर्षपछि कर्मचारीहरूको हातमा थियो र अब जनताले चुनेका लोकप्रिय उम्मेद्वारहरूले नेतृत्व गर्नेछन्, शासन गर्नेछन् र 5 वर्षमा उनको नेतृत्वलाई हेरेर फेरि उनको मूल्याङ्कन हुनेछ र यसरी जनताहरू निकै नै आशावादी छन्। र यसै बीचमा बाणगङ्गा नगरपालिकामा पनि नेपाली काङ्ग्रेसका नेता मङ्गल प्रसाद थारूले मेयर पदमा निर्वाचित हुनुभएको छ। उहाँले 15,738 मत ल्याउनु भएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेकी विमला घिमिरेले 15,319 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी अर्को नगरपालिका महाराजगञ्ज नगरपालिकामा नेपाली काङ्ग्रेसका नेता अब्दुल कलाम खानले 7,724 मत प्राप्त गर्नुभएको छ भने नेपाली काङ्ग्रेसका विद्रोही उम्मेद्वार दीर्घनारायण पाण्डे जो स्वतन्त्रमा हुनुहुन्थ्यो उहाँले 6,745 मत ल्याउनु भएको छ। र यसैगरी जिल्लाका विभिन्न ठाउँमा यसै गरी विजय जुलुसहरू मनाउने क्रम जारी छ र हर्ष उल्लासका साथमा हामीले देखिरहेका छौँ नेपाली काङ्ग्रेसका केन्द्रीय तहका नेताहरू, प्रस्तावक, समर्थकहरूले यति हर्ष उल्लासका साथमा विजय जुलुस मनाएर अब भोलिदेखि आफ्नो कार्यभार सम्हाल्दै समग्र कपिलवस्तु नगरपालिका अथवा कपिलवस्तु जिल्लाका 10वटा स्थानीय निकायलाई अब कसरी जनताको सहभागितामा सिंहदरबारको अधिकारलाई कसरी कार्यान्वयन गर्ने भन्ने प्रणका साथ यी नेतृत्वहरू अगाडि बढ्नुभएको छ र हामी समग्र कपिलवस्तु।
गोपाल, जानकारीका लागि धन्यवाद। हामी तपाईसँग अन्य विषयमा फेरि पछिल्ला बुलेटिनहरूमा कुराकानी गर्नेछौँ। गोपाल भण्डारी हुनुहुन्थ्यो संवाददाता, कपिलवस्तुबाट जानकारी गराउँदै हुनुहुन्थ्यो। कपिलवस्तुको नगरपालिकामा नेपाली कङ्ग्रेसका किरण सिंह 9244 मत ल्याएर निर्वाचित भएका छन् भने उपमेयरमा नेपाली कङ्ग्रेसकी लक्ष्मी कसौधन 8865 मत ल्याएर निर्वाचित भएकी छिन्। उनीहरूसँगको कुराकानी सँगसँगै त्यहाँको विजय र्यालीको विषयमा हामीले प्रत्यक्ष जानकारी गरायौँ तपाईँलाई। अब कपिलवस्तुपछि यो सँगै जोडिएको अर्को जिल्ला रूपन्देहीतर्फ लाग्दैछौँ हामी। रूपन्देहीमा अहिले के भइरहेको छ, मतगणना बाँकी रहेका स्थानमा अब कति गन्न बाँकी छ, मतगणना सम्पन्न भइसकेका स्थानीय तहमा के गतिविधिहरू भइरहेका छ, राजनीतिक दलका प्रतिनिधिहरू जो भर्खरै निर्वाचित भएका छन् उनीहरूको प्रतिक्रिया के छ लगायतका विषयमा हामी त्यहाँबाट ठाउँको ठाउँ प्रत्यक्ष जानकारी लिनेछौँ, जसका लागि सम्पर्कमा हुनुहुन्छ वरिष्ठ संवाददाता दामोदर खनाल। दामोदर, रूपन्देही जिल्लाको बुटवल उपमहानगरपालिका सहित अन्य स्थानीय तह जहाँ मतगणना बाँकी रहेका छन् ती स्थानमा अब कति गन्न बाँकी छन् त्यसको विषयमा जानकारी गराउनुहोस्। सँगसँगै जति स्थानीय तहमा मतगणना सकिसकेको छ त्यहाँ के भइरहेको छ त्यो पनि जानकारी गराउनुहोस्।
गौतम, रूपन्देही जिल्लामा 11, रूपन्देही जिल्लामा 16वटा स्थानीय निकायहरू हो भने 6वटा नगरपालिका र 10वटा गाउँपालिका हो र अहिलेसम्म अब 3वटा नगरपालिकाको घोषणा हुन बाँकी छ भने एउटा गाउँपालिकाको घोषणा हुन बाँकी छ। सबैको प्रतीक्षा रहेको, सबैको चासो रहेको बुटोल उपमहानगरपालिकाको पनि लगभग मतगणना अन्तिम रूपमा पुगेको छ र अहिलेसम्म नेकपा एमालेका शिवराज सुवेदीले मेयरमा 22,484 मत प्राप्त गर्नुभएको छ भने नेपाली काङ्ग्रेसका खेलराज पाण्डेले 19,941 मत प्राप्त गर्नुभएको छ। यसरी हेर्दाखेरि 2,553 मतको मतान्तर देखिन्छ भने अब गन्न अझै 1,900 मत बाँकी छ। यसले गर्दा शिवराज सुवेदीले मेयर पद जितिसकेको हामीले भन्न सक्छौँ, तर घोषणा हुन भने बाँकी छ। त्यस्तै लुम्बिनी सांस्कृतिक नगरपालिका यहाँ स्वतन्त्र उम्मेद्वार मनमोहन चौधरी अगाडि हुनुहुन्छ भने त्यस्तै सङ्घीय समाजवादी फोरमले पछ्याइरहेको अवस्था छ भने सिद्धार्थनगर नगरपालिका भैरवामा पनि अब अन्तिम अन्तिम अवस्थामा पुगेको छ। नेकपा एमालेका हरि अधिकारी अगाडि हुनुहुन्छ भने उसको पछि पछि नेपाली काङ्ग्रेसका मातृका यादवले पछ्याइरहेको अवस्था छ र एउटा गाउँपालिका पनि बाँकी छ। गौतम, यसरी चारवटा स्थानीय तहमा अब बाँकी छ, दुईटाको घोषणा हुन मात्रै बाँकी छ भने खास दुईटा बाँकी छ भनेर भन्दा हुन्छ गौतम, यहाँका 16वटा स्थानीय तहहरूमध्ये।
यो लुम्बिनी सांस्कृतिक नगरपालिकामा जो स्वतन्त्रका उम्मेद्वार मनमोहन चौधरी अगाडि देखिएका छन्, उनी राजपाका तर्फबाट प्रतिनिधित्व गर्ने तर पार्टीले चुनावमा भाग नलिएपछि स्वतन्त्रका उम्मेद्वार भएका हुन् अथवा उनी कुनै पनि राजनीतिक दलसँग आबद्ध नभइकन स्वतन्त्रमै उम्मेदवारी दिएका व्यक्ति हुन्?
खास गरी यिनी अब स्वतन्त्रै भनेर भनिएको छ गौतम, अब स्वतन्त्रै भन्नु पर्ला अब उनलाई र यिनी फोरमकै चाहिँ उम्मेदवार चाहिँ भनेर भन्न मिलेन, किनभने स्वतन्त्रमा हालिसकेपछि अहिले स्वतन्त्रै भन्नुपर्छ। उनी चाहिँ अगाडि छन् र त्यसको पछि पछि सङ्घीय समाजवादी फोरमले पछ्याइरहेको अवस्था छ गौतम।
जो स्थानीय तहमा अन्तिम नतिजा सार्वजनिक भइसकेका छन्, भर्खरै मात्रै प्रतिनिधि निर्वाचित भइसकेका छन्, ती प्रतिनिधिको प्रतिक्रिया के छ? उनीहरूले जसरी आम मतदातासँग चुनाव अगाडि जे जे विषयवस्तु उठाएर जुन जुन समस्या समाधान गर्ने आश्वासन दिएर भोट मागेका थिए, ती समाधान गर्ने विषयमा अब कसरी अगाडि बढ्ने बताएका छन्? अबको उनीहरूको कार्ययोजना के हुने बताएका छन्? केही प्रतिक्रिया दिएका छन्?
हो गौतम, हिजो पनि आज पनि हामी विभिन्न ठाउँहरूमा यही चुनावी माहौलको यिनीहरूको अवस्था के छ, उनीहरू कसरी उत्सवहरू मनाइरहेका छन् भनेर हामी ठाउँ ठाउँमा रिपोर्टिङका लागि गएका थियौँ र हिजो मात्रै हामी देवदह पुग्यौँ, त्यस्तै अस्ति नवलपरासी पुग्यौँ भने आज बुटोल आसपासमै हामी छौँ र उनीहरूसँग प्रतिक्रिया लिँदाखेरि अब हामीले चुनावमा बाचा गरेका कुराहरू, एजेन्डाहरूलाई नै हामीले पुरा गर्नेछौँ भनेर उनीहरूले भनिरहेको अवस्था छ भने स्थानीय मतदाता र स्थानीयवासीहरू के भन्छन् भन्दाखेरि अब सिंहदरबारको अधिकार गाउँमा आउँछ, अब भ्रष्टाचार कम हुन्छ, विकास यहीँको स्थानीय निकायका प्रतिनिधिहरूले गर्छन्, त्यसले गर्दा पनि हामीले अधिकारहरू यही गाउँ तहमै पाउँछौँ र सानातिना कार्यहरूका लागि पनि केन्द्रमा धाउनु पर्दैन, क्षेत्रमा धाउनु पर्दैन भनेर उनीहरूले प्रतिक्रिया दिएको पाइन्छ। गौतम।
जानकारीका लागि धन्यवाद दामोदर। उहाँ हुनुहुन्थ्यो वरिष्ठ संवाददाता दामोदर खनाल, रूपन्देही जिल्लाबाट त्यहाँको अहिलेको गतिविधिको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। अब चारवटा स्थानीय तह, बुटवल उपमहानगरपालिका र अन्य तीनवटा नगरपालिका गरेर चारवटा स्थानीय तहको अन्तिम नतिजा आउन बाँकी छ। बुटवल उपमहानगरपालिकामा एमालेका उम्मेद्वारको जित निश्चित जस्तै भइसकेको छ। अब करिब करिब 1900 हाराहारीमा मतगणना बाँकी छ, तर उनको अग्रता त्योभन्दा धेरै देखिएको छ। आधिकारिक घोषणा हुन भने यो 1900 मतगणना लाग्ने समय हामीले कुर्नुपर्छ। यो समग्र विषयमा हामीले रूपन्देहीबाट जानकारी लियौँ। अब प्रदेश नम्बर 1 तर्फ लाग्दैछौँ। विराटनगर महानगरपालिका मोरङ जिल्लामा पर्छ। त्यहाँ अहिले कसरी मतगणना अगाडि बढिरहेको छ र अन्य स्थानीय तहको के छ अवस्था, यो विषयमा ठाउँको ठाउँ प्रत्यक्ष जानकारी गराउन सम्पर्कमा हुनुहुन्छ संवाददाता प्रतीक श्रेष्ठ। प्रतीक, अहिले मोरङ जिल्लाको स्थानीय तहमा के के भइरहेका छन्, कहाँ कहाँ मतगणना जारी छन्, कहाँ कहाँ सकियो, जानकारी गराउनुहोस्।
गौतम, यो लामो समयदेखि मतगणना भइरहेको स्थान विराटनगर महानगरपालिका यो 15 गतेबाट आजसम्म मतगणना भइरहेको छ र यो अवस्थामा अहिले 42,523 मत गणिसकेको भनेर हामीले मूल्याङ्कन गरेका छौँ, हिसाब निकालेका छौँ। टोटल मत जसरी बाहिर आयो त्यसलाई हामीले जोड्दा 80,000 मतमा 80,200 मत बराबरको जुन छ आदि यो मान्न सकिन्छ। र अहिलेसम्म 1, 2, 3, 4, 16, 17, 18 र 19 नम्बरको मतगणना सकिसकेको अवस्था छ। यसमा 1 नम्बरमा उद्धव अर्याल नेपाली काङ्ग्रेसबाट 1531 मत ल्याएर उद्धव अर्याल नेपाली काङ्ग्रेसबाट उहाँ वडा अध्यक्षको लागि विजयी भइसक्नु भएको छ। त्यस्तै कुमार पोखरेल नेपाली काङ्ग्रेसबाट 995 मत ल्याएर उहाँ पनि वडा अध्यक्षमा चाहिँ विजयी भइसक्नु भएको अवस्था छ भने विनोद कुमार बस्नेत नेपाली काङ्ग्रेसबाट 2123 मत ल्याएर उहाँ पनि वडा अध्यक्षमा विजेता भइसक्नु भएको अवस्था छ। त्यस्तै देवेन्द्र पोखरेल हुनुहुन्छ, उहाँ पनि नेपाली काङ्ग्रेसबाट 1278 मत ल्याएर उहाँ विजेता भइसक्नु भएको छ। त्यस्तै मनोज सुब्बा हुनुहुन्छ नेपाली काङ्ग्रेसबाट नै, उहाँले 1097 मत ल्याएर विजयी हुनुभएको छ वडा अध्यक्षमा। त्यस्तै समीम कुमार मिया हुनुहुन्छ, सङ्घीय समाजवादी फोरमबाट हुनुहुन्छ उहाँले 1192 मत ल्याएर वडा अध्यक्षमा वडा नम्बर 17 को वडा अध्यक्षमा विजयी भएर जानुभएको छ। त्यस्तै 18 नम्बर वडामा सञ्जीव कुमार शाह संयुक्त समाजवादी फोरमको हुनुहुन्छ, उहाँले पनि 1834 मत ल्याएर अहिले वडा अध्यक्ष 18 नम्बर वडाको वडा अध्यक्ष भएर विजयी भइसक्नु भएको अवस्था छ। यसरी हेर्ने हो भने पछिल्लो समयमा अहिले हामीले नेपाली काङ्ग्रेस, एमाले र संयुक्त समाजवादी फोरमले मेयर पदको लागि जसरी एउटा चाहिँ यहाँनिर मेयर पदको लागि लड्नु भएको छ, आफ्नै प्रतिस्पर्धा गरिराख्नु भएको छ, यो तीनवटा राजनैतिक दलको प्रतिस्पर्धा देखिएको छ। र अहिले मसँग ती तीनवटा राजनैतिक दलले मेयर पदको लागि जसले उम्मेदवारी दिनुभएको छ उहाँहरूको मत परिणाम मसँग आइपुगेको छ। जस्तो नेपाली काङ्ग्रेसको तर्फबाट मेयर पदको लागि उठ्नुभएका भीम पराजुलीको मत यति बेला 12,248 मत अहिले सार्वजनिक हुन बाँकी छ यो, तर हामीले मत परिणाम ल्याइसकेका छौँ। त्यस्तै अर्को एमालेको तर्फबाट विनोद ढकाल उहाँ मेयर पदको लागि उम्मेदवारी दिनुभएको छ, उहाँको 8,669 मत यो पनि सार्वजनिक हुन बाँकी छ, तर हामीसँग आएको अपडेट हो यो। त्यस्तै संयुक्त समाजवादी फोरमको 8,091 मत आएर अहिले यी तीनवटा राजनैतिक दलका यी तीनवटा व्यक्तिहरू प्रतिस्पर्धा गरिरहेको अवस्था छ। र यसरी हेर्ने भने पछिल्लो समयमा मत परिणामहरू आउने क्रम जारी छ र अहिले वडा नम्बर 5 र 15 नम्बर वडाको मतगणना भइरहेको अवस्था छ। गौतम,
अन्य जो स्थानीय तह छन् बाँकी रहेका अन्तिम परिणाम सार्वजनिक हुन तिनीहरूको केही जानकारी छ तपाईँसँग?
जुन अन्य मतगणना 5 वडा नम्बर 5 र 15 को हिजो साँझबाट मतगणना थालिएको हो र यसको मत परिणाम आउने क्रम जारी छ। र अन्य जुन अन्य वडाहरू छन् यी वडाहरूमा मत परिणामहरू गर्न चाहिँ अब यो 5 नम्बर र 15 नम्बर वडा चाहिँ गणना भइसके पछाडि ती मत बुथहरू खोलिने भनेर हामीले जानकारी पाएका छौँ। र अहिले देख्न सकिन्छ मत परिणामहरू गणना भइरहेको छ र मत परिणाम गणना भइरहँदाखेरि जति पनि व्यक्तिहरू हुनुहुन्छ मत परिणाम आउने क्रमलाई पर्खेर बसिराख्नु भएको अवस्था छ। र यसरी हेर्ने हो भने यो वडा नम्बर 5 र 15 नम्बरको सकिए पछाडि मात्रै यो अन्य वडाहरूको जुन ब्यालेट बक्सहरू खोलेर गणना गरिने खालको कार्यक्रम छ। गौतम।
जानकारीका लागि धन्यवाद प्रतीक। उहाँ हुनुहुन्थ्यो संवाददाता प्रतीक श्रेष्ठ, मोरङको विराटनगर महानगरपालिकाबाट त्यहाँको पछिल्लो जानकारी गराउँदै हुनुहुन्थ्यो। मोरङको विराटनगर महानगरपालिकामा अहिले मतगणना जारी रहँदा नेपाली कङ्ग्रेसको अग्रता कायमै छ। सुरुवाती चरणबाट नै नेपाली कङ्ग्रेसले अग्रता लिएको थियो। नेपाली कङ्ग्रेसका भीम पराजुलीको अहिलेसम्मको अन्तिम नतिजा अनुसार 12,248 मत छ। दोस्रोमा रहेका एमालेका उम्मेद्वार विनोद ढकालको 8,669 मत छ भने तेस्रोमा सङ्घीय समाजवादी फोरमका उम्मेद्वार उमेश यादव देखिएका छन्। उनले अहिलेसम्म 8,091 मत प्राप्त गरेका छन्। कङ्ग्रेसको अग्रता कायमै छ। यो हामीले मोरङ जिल्लाको विराटनगर महानगरपालिकाबाट जानकारी गरायौँ। तपाईँलाई फेरि एकपटक जानकारी गराउँ, 334 स्थानीय तहमध्ये अब 25 स्थानीय तहको मात्रै अन्तिम नतिजा सार्वजनिक हुन बाँकी छ। यसमा खास गरी मतदाता धेरै भएका स्थानीय तह उपमहानगरपालिकाको पनि अन्तिम नतिजा आउन बाँकी छ। नेपालगञ्जको आइसकेको छ भने दाङको एउटा उपमहानगरपालिकाको नतिजा आइसक्दा हामी यति बेला सुनसरी जिल्लातर्फ लाग्दैछौँ। सुनसरीको इटहरीबाट त्यहाँको मतगणनाको पछिल्लो जानकारी गराउन संवाददाता कृष्ण भट्टराई हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। कृष्ण, अहिले सुनसरी जिल्लामा मतगणना कसरी अगाडि बढिरहेको छ, कहाँ कहाँ बाँकी छ, कति गन्न बाँकी छ, जानकारी गराउनुहोस्।
गौतम, खास गरी सुनसरीमा 12वटा स्थानीय तहहरू रहेका छन्। 12वटा स्थानीय तह मध्ये अहिलेसम्म 9वटा स्थानीय तहको अन्तिम मत परिणाम सार्वजनिक भइसकेको छ, जसमध्ये 6वटा स्थानीय तहमा नेपाली काङ्ग्रेसले विजय हासिल गरेको छ भने 2वटा स्थानीय तहमा नेपाल लोकतान्त्रिक फोरमले विजय हासिल गरेको छ भने एउटामा सङ्घीय समाजवादी फोरमले विजय हासिल गरेको छ। जस अन्तर्गत दुबी नगरपालिकामा नेपाल लोकतान्त्रिक फोरमले विजय हासिल गरेको छ। त्यसैगरी बर्जु गाउँपालिकामा नेपाल लोकतान्त्रिक फोरमले विजय हासिल गरेको छ। त्यसैगरी इनरुवा नगरपालिकामा नेपाली काङ्ग्रेस, रामधुनी नगरपालिकामा नेपाली काङ्ग्रेस, गढी गाउँपालिकामा नेपाली काङ्ग्रेस, हरिनगरा गाउँपालिकामा नेपाली काङ्ग्रेस, भोक्रा गाउँपालिकामा समाजवादी फोरम, देवानगञ्ज गाउँपालिकामा नेपाली काङ्ग्रेस र कोशी गाउँपालिकामा नेपाली काङ्ग्रेसले विजय हासिल गरेको छ। अब भनेका सुनसरीमा रहेका दुईवटा उपमहानगरपालिका, धरान उपमहानगरपालिका र बरहा धरान उपमहानगरपालिका, त्यसैगरी इटहरी उपमहानगरपालिका र बरहा नगरपालिकाको मत परिणाम जारी रहेको छ। अहिलेसम्मको अवस्थामा धरान, इटहरी र बरहा तिनै ठाउँमा नेकपा एमाले अग्रता लिइरहेको अवस्था छ।
अब कति मत गन्न बाँकी छ इटहरी उपमहानगरपालिकामा? अब कति मत गन्न बाँकी छ? अन्तिम नतिजा आउन कति समय लाग्ला, के अनुमान गर्न सकिन्छ?
गौतम, इटहरी उपमहानगरपालिकाको मतगणना कार्य जारी रहेको छ। तथापि अन्तिम मत परिणाम आउनलाई अझै 2 दिनदेखि 3 दिनसम्म कम्तीमा पनि लाग्ने अनुमान गरिएको छ। त्यसैगरी धरानमा रहेको विवाद अहिलेसम्म मिल्न नसकेका कारणले अहिले मतगणना कार्य जारी हुन सकेको छैन भनेदेखि बरहा नगरपालिकामा 11 नम्बर वाडा मात्र बाँकी हुनु रहेको छ र अहिलेको अवस्थालाई हेर्दा गौतम, सुनसरीमा खास गरी मिश्रित रूपमा परिणाम आएको छ। हामीले यति भनिराख्दा सुनसरीका जति ठाउँमा अन्तिम परिणाम सार्वजनिक भए त्यसमध्ये दुहबी नगरपालिकामा नेपाल सरकारका उपप्रधानमन्त्री समेत रहेका विजय गस्तारको नेपाल लोकतान्त्रिक फोरमले मेयर उपमेयर जितेको छ भनेदेखि बर्जुमा पनि लोकतान्त्रिक फोरमले नै प्रमुख र उपप्रमुख जितेको छ। त्यसैगरी रामधुनीमा नेपाली काङ्ग्रेसले मेयरमा र एमाले उपमेयरमा जितेको छ। इनरुवा नगरपालिकामा नेपाली काङ्ग्रेसले मेयर उपमेयर, त्यसरी गढी गाउँपालिकामा नेपाली काङ्ग्रेसले अध्यक्ष र उपाध्यक्ष जितेको छ। हरिनगरा गाउँपालिकामा नेपाली काङ्ग्रेसले नि अध्यक्ष र उपाध्यक्ष जितेको छ। भोक्रा गाउँपालिकामा सङ्घीय समाजवादी फोरमले अध्यक्ष र उपाध्यक्ष जितेको छ। देवानगञ्ज गाउँपालिकामा नेपाली काङ्ग्रेसले नि अध्यक्ष र उपाध्यक्ष जितेको छ। कोशी गाउँपालिकामा नेपाली काङ्ग्रेसले अध्यक्ष र उपाध्यक्ष जितेको छ।
कृष्ण, यो जुन धरान उपमहानगरपालिकामा विवाद देखिएर मतगणना स्थगित छ नि, त्यो विवाद टुङ्ग्याउनका लागि प्रयासहरू के के भएका छन्?
र
त्यहाँका सम्पूर्ण राजनीतिक दलहरू बीचमा छलफल छ कि छैन? त्यहाँको मुख्य निर्वाचन अधिकृतको प्रयास कस्तो छ? सँगसँगै अब केन्द्रीय कार्यालय, निर्वाचन आयोगको केन्द्रीय कार्यालयमा समन्वय गर्नुपर्ने भए त्यसको प्रयास भएको छ कि छैन? यो विषयमा जानकारी गराइदिनुहोस् न।
गौतम, खास गरी धरानको विषय विवाद टुङ्ग्याउने विषयमा स्थानीय तहमा पहलहरू पनि भइरहेको छ र स्थानीय स्तरमा निर्वाचन मतदान अधिकृतले सर्वपक्षीय बैठक बोलाए पनि दलहरू बैठकमा सहभागी नभइरहेको हामीले जानकारी पाएका छौँ र अब यसलाई सर्वदलीय रूपमा पनि समस्या समाधान गर्न नसके केन्द्र स्तरमा पठाउने भन्ने सम्म पनि हामीले जानकारी पाएका छौँ। र गौतम, मैले प्रसङ्ग जोड्न आँटिरहेको छु। खास गरी सुनसरीमा देखिएका मत परिणामलाई हेर्दाखेरि सबै ठाउँमा विजयी भइसकेकाहरूले पनि एकमुष्ट रूपमा विजय हासिल गर्न सकेका छैनन्, अर्थात् वाडाहरू विभाजित भएका छन्। केही वाडाहरूमा कुनै पार्टीले विजय हासिल गरेको छ भने अर्को वाडामा अर्को पार्टीले, यस्ता खालका नतिजा आएका छन् जसले गर्दाखेरि सुनसरीमा मिश्रित रूपमा परिणाम आएको छ भन्न सकिन्छ। गौतम।
जानकारीका लागि धन्यवाद कृष्ण। उहाँ हुनुहुन्थ्यो संवाददाता कृष्ण भट्टराई सुनसरी जिल्लाबाट त्यहाँका स्थानीय तहको मतगणना र अन्तिम परिणाम आइसकेका स्थानीय तहमा भइरहेका गतिविधिका बारेमा प्रत्यक्ष जानकारी गराउँदै हुनुहुन्थ्यो। अब तीनवटा स्थानीय तहमा सुनसरी जिल्लामा नतिजा आउन बाँकी छ। बराह नगरपालिकामा करिब करिब अन्तिम चरणमा पुगेको छ मतगणना। अब 11 नम्बर वडाको मात्रै मत गन्न बाँकी छ। अहिलेसम्म एमालेको अग्रता छ। एमालेका निलम खनाल अगाडि छन्, कङ्ग्रेसका बाबुराम विष्ट दोस्रोमा देखिएका छन्। प्रमुखमा हामीले यो बराह नगरपालिकाको जानकारी गरायौँ। त्यसै गरी धरान उपमहानगरपालिकामा पनि अग्रता एमालेकै छ, यद्यपि त्यहाँ विवाद भइसके पछाडि मतगणना भएको छैन, अहिले स्थगित गरिएको छ र यो स्थगित भएको मतगणनालाई सुचारू गराउने प्रयास भइरहेका छन्। त्यसैगरी सुनसरीकै इटहरी उपमहानगरपालिकामा एमालेकै अग्रता कायम छ। एमालेका द्वारिकलाल चौधरी अगाडि छन्, नेपाली कङ्ग्रेसका रोहित प्रसाईले उनलाई पछ्याइरहेका छन् र त्यहाँ अब करिब 2-3 दिन अझै लाग्ने अन्तिम नतिजा आउन भनेर हाम्रा संवाददाताले जानकारी गराउँदै हुनुहुन्थ्यो। अहिलेसम्म यहाँलाई जानकारी गरायौँ 334 स्थानीय तहमध्ये 309वटा स्थानीय तहको नतिजा सार्वजनिक भइसकेको छ र हामीले तपाईँलाई इलेक्सन एक्सप्रेसमा रहेर कहाँ के भइरहेका छन्, मतगणनाको अवस्था, राजनीतिक दलहरूको गतिविधि, आम मतदाताको प्रतिक्रिया र भर्खरै निर्वाचित भएका जनप्रतिनिधिको प्रतिक्रिया ठाउँको ठाउँ प्रत्यक्ष राखिरहेका छौँ। यो क्रम निरन्तर रहनेछ। अहिले भने बाँकी खबरका लागि लागौँ स्टुडियो वानतर्फ, जहाँ हुनुहुन्छ सहकर्मी कालिका शिवाकोटी।
धन्यवाद गौतम। हाम्रा सहकर्मी गौतम रेग्मी दोस्रो चरणको स्थानीय तहको पछिल्ला मत विवरणबारे हाम्रा जिल्ला संवाददाताहरूसँग रहेर पछिल्लो अद्यावधिक गराउँदै हुनुहुन्थ्यो। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। स्थानीय तह निर्वाचनको मत परिणाम आउने क्रम जारी। 334 मध्ये 310 स्थानको अन्तिम परिणाम सार्वजनिक। एमाले पहिलो र कंग्रेस दोस्रो स्थानमा। निर्वाचन आयोगमा छिट्टै दल दर्ता गर्ने राजपाको तयारी। निर्वाचनमा जाने वातावरण बनाउन सरकारसँग आग्रह। नारायणगढ मुगलिङ सडक खण्डमा राति सवारी आवागमन नगराउन संसदीय समितिको निर्देशन। जोखिममा रहेका बस्तीलाई अन्यन्त्र सार्न सुझाव। उत्तर कोरियाले अन्तर्महादेशीय क्षेप्यास्त्र परीक्षण गरेको अमेरिकाद्वारा पुष्टि। राष्ट्रसङ्घ सुरक्षा परिषदको बैठक बोलाउन विदेश मन्त्री टिलरसनको माग। र शीर्ष खेलाडी रोजर फेडेरर र नोभाक जोकोभिच विम्बल्डन टेनिसको दोस्रो चरणमा प्रवेश। अब अन्तर्राष्ट्रिय खबर। उत्तर कोरियाले सी अफ जापानमा मंगलबार अन्तर्महादेशीय ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षण गरेको अमेरिकी विदेश मन्त्री रेक्स टिलरसनले पुष्टि गरेका छन्। लिखित वक्तव्य जारी गर्दै उनले अमेरिका विरुद्ध उत्तर कोरियाले उत्पन्न गराएको खतरालाई त्यसले प्रतिनिधित्व गरेको उल्लेख गरेका छन्। अमेरिकाले पछिल्लो घटनाबारे छलफल गर्न संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदको बैठक बोलाउन माग गरेको छ। चीन र रुसले परमाणु कार्यक्रम स्थगित गर्न उत्तर कोरियालाई आह्वान गरेका छन्। उनीहरूले अमेरिका र दक्षिण कोरियालाई संयुक्त सैन्य अभ्यास रोक्न पनि अपील गरेका छन्। मस्कोमा भएको भेटवार्तापछि चिनिया राष्ट्रपति सी जिनपिङ र उनका रुसी समकक्षी भ्लादिमिर पुटिनले उत्तर कोरियालाई परमाणु गतिविधि स्थगित गर्न संयुक्त रूपमा आह्वान गरेका हुन्। अबको पालो एभिन्यू 8 स्पोर्ट्सको।
एभिन्यू स्पोर्ट्सको साथ।
विश्वको नम्बर 1 ठण्डा तेल हिमानी नवरत्न तेल, चिसो चिसो कुल कुल।
ZTE Blade A2 Plus powered by 4GB RAM and 5000 mAh battery. ZTE smartphone.
विश्व नम्बर 2 नोभाक जोकोभिच र तेस्रो वरीयताका रोजर फेडेरर विम्बल्डन टेनिसको दोस्रो चरणमा प्रवेश गरेका छन्। पहिलो चरणमा जोकोभिच र फेडेररका प्रतिस्पर्धी खेलाडीले चोटका कारण पूरा खेल नखेलेपछि दुवैजना दोस्रो चरणमा पुगेका हुन्। फेडेररले 6-3 र 3-0ले अग्रता लिएको अवस्थामा युक्रेनका अलेक्जेन्डर डोल्गोपोलेभले चोटका कारण खेल छोडेका थिए। यस्तै जोकोभिचले 6-2 र 2-0 को अग्रता लिएको अवस्थामा प्रतिस्पर्धी मार्टिन क्लिन्जानले चोटका कारण खेल छोडेका थिए। डोल्गोपोलोभ र क्लिन्जान दुवै पछिल्लो समय चोट मुक्त हुन सङ्घर्षरत छन्। अबको पालो एभिन्यू 8 मौसमको।
एभिन्युज 8 मौसमको साथमा।
यति बेला देशभरको आकाश बादलले ढाकेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार आज देशका अधिकांश स्थानमा वर्षा हुनेछ। मध्य तथा पश्चिमी भेगका एक दुई स्थानमा भारी वर्षा हुने महाशाखाको पूर्वानुमान छ। महाशाखाका अनुसार काठमाडौँको आजको अनुमानित अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस रहेको छ। आज सूर्योदय बिहान 5:14 भयो भने सूर्यास्त साँझ 7:04 हुनेछ। आज देशको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv login गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।
एभिन्युज 8।